देश बचेको छ। अब रवि लामिछानेको जित भएको छ, किनभने उहाँले अब नेपाली नागरिकता पाउँदै हुनुहुन्छ। यो संविधानको जित हो, नागरिकता ऐन र नियमावलीको जित हो, यो नेपाली जनताको जित हो। यहाँ चाहिँ यो कुनै व्यक्तिको जित र हार भनिरहेन।
अब चितवनमा चाहिँ पुनः निर्वाचन हुन्छ। अब त्यो अब चितवनमा लड्न पाउनुहुन्न।
उहाँले के लड्न पाउनुहुन्छ कि हुँदैन?
अब उहाँले निर्वाचनमा भाग लिन पाउनु भएन, उहाँ अनागरिक हुनुभयो आजका मितिबाट।
होइन, नागरिकता
आज सर्वोच्च अदालतले नेपालको इतिहासमा सर्वोच्च अदालतले अति राम्रो फैसला गरेको छ। यो देशमा न्यायालय रहेछ, नेपालको न्यायतन्त्र बिकेको छैन। नेपाललाई फिजी भुटानीकरण हुनबाट सर्वोच्च अदालतले चाहिँ तपाईँको जोगाएको छ। सर्वोच्चको फैसलालाई तपाईँको चाहिँ हामीले सम्मान गरेका छौँ।
हो, मैले फैसला पढेर आजको फैसला ऐतिहासिक फैसला।
सर साइडमा नबोल्न, साइडमा नबोल्न, ए सर साइडमा नबोल्न।
शक्ति केन्द्र लागेको थियो। शक्ति केन्द्रको विरुद्धमा पनि सर्वोच्च अदालत झुकेन। सर्वोच्चका न्यायाधीशहरूले तपाईँको एकदमसँग चाहिँ एउटा न्याय गर्नुभएको छ।
सर, यो फैसलाको यसो आशय बुझ्दाखेरि उहाँलाई कारबाही सजाय दण्ड हुने के छ त्यो
हो, यो सजाय भन्दा पनि अब त्यो पासपोर्टको काण्ड उहाँको छुट्टै अनुसन्धान चल्छ। नागरिकता लिखतको कसुर पनि उहाँलाई चाहिँ लाग्छ। तर आज उहाँको सांसद पद चाहिँ गायब भएको छ, उहाँको मन्त्री पद चाहिँ उहाँको गायब भएको छ।
सांसद पद पनि खारेज भएको छ, मन्त्रीबाट पनि उनी स्वतः बर्खास्त हुने नै भए अब। र के त भने रवि लामिछानेले अमेरिकाको नागरिकता त्यागेको निस्सा
अब
खुट्टा नहाल्न।
कमललाई नदिएको र तसर्थ उनले चाहिँ पहिला चाहिँ के 2050 सालमा उनले नागरिकता लिएको देखिन्छ।
हजुर,
जिल्ला एकछिन पक्नुहोस्, जिल्ला प्रशासन कार्यालयबाट 2050 सालमा नागरिकता लिए र उनी चाहिँ तपाईँको अमेरिका गइसकेपछि अमेरिकाबाट उनले चाहिँ के भने अमेरिकाको नागरिकता प्राप्त गरे र अमेरिकाको चाहिँ त्यही आडमा चाहिँ उनले पासपोर्टमा पनि उनी नेपाल आएको देखिन्छ र अमेरिकाको नागरिकता परित्याग गरेको अधिकार प्राप्त निकायलाई चाहिँ जानकारी नगराएको भन्ने नगराएको र अमेरिकाको नागरिकता नत्यागेको हुनाले यो सांसद पद कायम नरहने भनेर आज सर्वोच्चले ऐतिहासिक फैसला सुनाएको छ।
यो बुम हटाम न।
आज यो फैसला जनपक्षीय फैसला छ, यो नेपाली जनताको जित हो।
होइन, यो
मुलुकमा हरेक कामहरू संविधान सम्मत तरिकाले हुनुपर्दछ, कानुन सम्मत तरिकाले हुनुपर्छ भन्ने सन्दर्भमा आज सर्वोच्च अदालतको ऐतिहासिक संयुक्त के अरे संवैधानिक इजलासले गरेको फैसला अत्यन्त उदाहरणीय फैसला छ। यो 3 करोड नेपाली जनताको जित हो यो भन्न चाहन्छु म।
यो सर यो के अरे यो
दण्ड सजाय पनि केही व्यवस्था छ कि?
र उनले अमेरिकाको नागरिकता त्यागेको भन्ने कुरा जुन उनले दाबी गर्दै आएका थिए, उनले निस्सा दिएको पनि देखिँदैन। त्यो डकुमेन्टलाई पुष्टि गर्ने आधिकारिक एउटा के त भने आधार उनीसँग नभएको हुँदा भनेर आज सर्वोच्चले संक्षिप्त फैसलामा बडो सुनाएको छ आज।
अधिवक्ता, जस्तो अनागरिक मान्छे गृहमन्त्री, अनागरिक भएको मान्छे गृहमन्त्री हुँदा जसरी लड्दाखेरि दण्ड सजाय पनि केही व्यवस्था, कानुनी व्यवस्था त्यो फैसला गरेको छ के छ?
हजुर, अब उनी अब आजको यो फैसलाले उनको सांसद पद पनि खारेज भएको छ र मन्त्री पद त स्वतः खारेज हुने नै भयो।
कारबाही चाहिँ के हुन्छ अब उहाँलाई?
र आज
कारबाही दण्ड सजायको
कारबाही दण्ड
अब उनी
केही व्यवस्था छ कि छैन?
सजाय के हुन्छ?
आज हेर्नुहोस्, यो कुरा भन्नुहोस्, अब यो फैसलाको संक्षिप्त पाठ हो, पूर्ण पाठ आउनु बाँकी छ।
हजुर हजुर
अब रवि लामिछाने आज अनागरिक भए, अब राष्ट्रियताको हिसाबले नेपाली त भए तर नागरिक भएनन् नि।
हजुर।
अब नागरिक नभएपछि सांसद पद पनि उनको खारेज भयो र मन्त्री पद त खारेज हुने नै भयो। तसर्थ आज सम्मानित सर्वोच्च अदालतले यो के अरे संवैधानिक इजलासले संविधानको व्याख्या गर्दै, कानुनको व्याख्या गर्दै नागरिकता ऐन 2063 भएको व्यवस्था, नागरिकता नियमावली, नागरिकता सम्बन्धी नियमावली 2063 भएको व्यवस्थालाई र अध्यागमन ऐन 49 भएको व्यवस्था र नेपालको संविधानलाई व्याख्या गर्दै यो फैसला सुनाएको छ कि अब उनको सांसद पदको खारेज भएको छ। अब उनी आजको मितिबाट उनी अनागरिक भए। उनले रवि लामिछानेले गर्नुपर्ने कानुनको पालना नगरेको, मैले अघि पनि भनिसकेँ, अमेरिकाको नागरिकता रहँदा जुन नेपालमा उनी आए, अमेरिकाको पासपोर्ट लिएर उनी नेपाल आएका छन्। त्यो हिसाबले उनले के गरे भन्दाखेरि अमेरिकाको नागरिकता त्यागेको भनेर जानकारी दिनु पर्थ्यो नि। र नागरिकता नियमावलीले के भन्छ भने छुट्टै के त भने फर्मेट चाहिँ नागरिकता पुनर्प्राप्तिको लागि पहल गरेको पनि नदेखिने भन्दा आज सर्वोच्चको विश्लेषणात्मक आदेशमा यो पनि बोलिएको छ, अमेरिकाको नागरिकता त्यागेको भन्ने कुरो जानकारी गराइएन अनि नागरिकता पुनर्प्राप्तिको लागि उनले पहल नगरेको भन्ने सन्दर्भमा पनि यो कुरालाई बडो व्याख्यात्मक तरिकाको आज आदेश आएको छ। मैले अघि पनि भने यो ऐतिहासिक फैसला हो, यो नेपाली जनताको जित हो भन्न चाहन्छु।
उनको पार्टीको बारेमा चाहिँ के हुन्छ त अब?
अब हेर्नु
पार्टी सभापति हुनु,
पार्टी सभापति नै रहने।
उनको पार्टी, अब हेर्नुहोस्, अब त्यो कुरा त सबै फैसलाको पूर्णबाट आइसकेपछि बोल्ला। अब किनभने उनी अनागरिक भएपछि त उनको अध्यक्ष पद पनि खारेज हुने भयो। अब हेर्नुहोस्,
कारबाहीका कुरा चाहिँ के हुन्छ भन्न खोजिरहेको छ?
पार्टीको
कारबाहीका कुरा
कारबाहीको कुरा त अब हेर्नुहोस्,
वैधता बारे चाहिँ केही प्रश्न चिन्ह उठ्दैन त अब?
सजाय दण्ड चाहिँ के हुन्छ?
अहिले यो कुरा म भनिहाल्दिनँ, अब तपाईँले आफै बुझ्नुहुन्छ। अब सर्वोच्चको यो पूर्ण पाठ आउन बाँकी छ। आजको आदेश फैसला भनेको अन्तिम संक्षिप्त फैसला हो। अब यो हामीले पनि कतिपय हेर्न पनि पाएका छैनौँ, हामीले पनि माथि इजलासबाट हामीले पनि सुनेर आयौँ। तर यति कुरा मान्नु, कानुनको जित हो आजको यो फैसला, कानुनको जित हो, संविधानको जित हो, नेपाली जनताको जित हो, नेपाली जनताको पक्षमा सर्वोच्चले गरेको।
उहाँले फेरि नेपाली नागरिकता पुनः प्राप्तिको लागि अगाडि बढाउने प्रक्रिया अगाडि बढाउनु पर्ला नि त।
अब त्यो कुरा त भोलिको कुरा हो, तफसिलले बोल्ला हेर्नुहोस्। अब पुनर्प्राप्तिको लागि भोलि पहल गर्नु पर्यो। अब
होइन, प्राप्त गर्यो भने लड्न पाउनु भयो कि भएन?
होइन, त्यो कुरा त भोलिको कुरा भयो, अहिले मैले भनिहाल्दिनँ। तर अब तपाईँ आफै बुझ्नुहोस्, अब तपाईँहरू पनि बुझ्ने मान्छे हुनुहुन्छ।